के तपाईले कालिजको मासु खानु भएको छ? पहाडी वनमा पाइने भएकाले यो संरक्षित पन्छीमा पर्छ। तर पोखरामा भने कालिज समात्न मात्र होइन, मासु नै किन्न पाइने भएको छ।
कालिजका यी हुल झट्ट हेर्दा कुनै पन्छी संरक्षित क्षेत्रमा पुगे जस्तो लाग्छ। यो दृश्य कुनै निकुञ्ज या आरक्षकको भने होइन, कास्कीको भरत पोखरीको हो। त्यो पनि एउटा व्यावसायिक फर्मको। यहाँ 2 वर्षदेखि 600 कालिजको व्यावसायिक पालन भइरहेको छ। यिनमा रैथाने र विकासे दुवै नै प्रजाति छन्। व्यवसायी पदमराज अधिकारीले विकासे कालिज चाहिँ बेल्जियम र फ्रान्सबाट अन्डा ल्याएर यही उत्पादन गरेका हुन्।
हामी यस्तो घुम्ने सिलसिलामा कहीँ देखियो यस्तो फर्महरू, अनि देखेपछि मलाई पनि पाल्न मन लाग्यो र अनि त्यहाँ मैले पाल्न सुरु गरेँ। 2-3 वर्ष पालेपछि यस्तो चिज नेपालमा झन् राम्रो होला भन्ने लाग्यो र अनि मैले त्यो कन्सेप्ट बनाएर नेपालमा आएँ। आएर यहाँ सबै प्रक्रियाहरू बुझेपछि अनि कम्पनी दर्ता गरेर अनि त्यसपछि मैले यहाँ परीक्षण सुरु गरेँ।
नरम खालका घाँस र जौको दाना खाने कालिज 18 हप्तामा मासुका लागि तयार हुन्छन्। 1.5 किलोको एउटा कालिज 3500मा बिक्री हुन्छ। महँगो भए पनि मासु स्वादिलो हुने भएकाले ग्राहकको कमी भने छैन। यो फर्मले अघिल्लो वर्ष 500 कालिज बेचेर 17,50,000 रुपैयाँ आम्दानी गर्यो। अहिले भने चल्लाको पनि व्यावसायिक उत्पादन सुरु गरिएको छ। वन्यजन्तु संरक्षण ऐनले जंगलमा पाइने पशुपन्छीको व्यावसायिक पालन गर्न पाइँदैन। यद्यपि अहिले यो फर्म सरकारी सहमति लिएरै सञ्चालित छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चाहिँ गत वर्ष संशोधन भएको छ र त्यो संशोधनले मान्छेले व्यावसायिक रूपमा चाहिँ वन्यजन्तु पालन प्रजनन गर्न पाउने व्यवस्था त्यसमा गरेको छ। तर त्यसलाई नियमावलीमा ल्याएर त्यसका भोलि निर्देशिकाहरू बनेर भोलि त्यसलाई चाहिँ एउटा कानुनको दायरामा ल्याउने कुरा अगाडि बढिराखेको अवस्था छ। त्यसकारण अब स्रोत नेपाली स्रोत प्रयोग गरेको छैन भन्ने उहाँले, मैले उहाँलाई बोलाएर उहाँको डकुमेन्ट पनि हेरेँ, हेर्दाखेरि नेपाली स्रोत उहाँले युज गर्नुभएको छैन। मैले त्यहाँ गएर पनि चेक गर्न लगाउँदाखेरि उहाँले नेपाली स्रोत युज गर्नुभएको छैन। र त्यो हिसाबले अब यसलाई छिटोभन्दा छिटो उहाँलाई कानुनको दायराभित्र ल्याएर नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, त्यसका नियमावली, त्यसले बनाउने निर्देशिका अन्तर्गत उहाँलाई राज्यको कर तिर्ने र राज्यबाट स्वीकृति लिएर मात्रै यो गर्ने प्रक्रियामा यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ।
20 रोपनीमा रहेको यो फर्म विस्तार गरेर अधिकारी 2.5 लाख कालिज पाल्ने योजनामा छन्। तर यसका लागि उनी खुकुलो कानुनको पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि बसन्तराज अधिकारी, पोखरा।